हामी चाहिँ अब हेर्दा हेर्दै अब हामी त हौला अथवा नहोला, नभए हाम्रो चाहिँ छोरा नातिहरू चाहिँ भारतीय हुन सक्ने चाहिँ सम्भावना मैले चाहिँ बढी देख्छु। 2020 सम्ममा जसरी पनि नेपाललाई चाहिँ आफ्नो चाहिँ भारतभित्र चाहिँ समावेश गर्ने उसको चाहिँ पुरानो रणनीति हो। 2020 सम्म नहोला, उसको चाहिँ टार्गेट फेरि 5 वर्ष थपे होला 2025 सम्म। यसै गरेर नेपालमा उसले चाहिँ कमजोर सरकार खोज्छ, नेपालमा चाहिँ फुट्न चाहिँ जसरी पनि यहाँको चाहिँ राजनीति स्थिर नहोस् भन्ने उसको चाहिँ भारतको चाहना हो। त्यो भयो भने यसले चाहिँ नेपाललाई पनि आफ्नो चाहिँ प्रान्तभित्र राख्छ। हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर आफ्नो सीमाको रक्षा गर्नुपर्छ। काँडे तारले चाहिँ हुँदैन, पक्की वाल चाहिँ आफ्नो सीमामा दुवैतिरका विशेषज्ञहरू राखेर चाहिँ सीमाविदहरूलाई राखेर अब चाहिँ त्यहाँ पक्की वाल चाहिँ गराएर नेपाल र भारतबीच निश्चित निश्चित नाकाबाट मात्रै चाहिँ यो चाहिँ आगमन र चाहिँ बहिर्गमन हुने चाहिँ ठाउँ गराउनुपर्छ। सबै चाहिँ जनताहरूलाई चाहिँ सबै युवाहरूलाई चाहिँ एकदम तालिम चाहिँ प्राप्त सैन्य तालिम दिने।
ग्रेट वाल बनाउनु पर्छ हैन। त्यसपछि अब सैनिकहरूले नभएर अब पुलिसहरूले लड्न नसकेर हामी जनताहरू त्यसमा एकमुष्ट हुनु पर्यो।
हामी अब सबै नेपाली दाजुभाइ अनि अब सबै नेपालका सबै जुट्नु पर्यो। एक्लै केही गर्न सकिन्न, अब सबैको साथ भएपछि हामीले अब सीमा रक्षा अब रोक्न सक्छौँ। अब सीमा अब भारतले खाइसकेको छ, नेपाललाई सारी सारी अब खाइसक्यो। यसको लागि हामीले अब त्यो काँडे तारले मात्रै नभएर चाइनाको ग्रेट वाल जस्तो अब ठुलो पछिसम्म टिक्ने गरी बलियो तरिकाले दिगो रूपमा अब पर्खाल उठाउनु पर्यो।
यो हो सुनौलो टेलिभिजन।
नमस्कार, म हरिजी। यो हाम्रो सुनौलो टिभीमा यो सीमाको बारेमा केही कुरा राख्न दिएकोमा म आभार प्रकट गर्न चाहन्छु। खास गरी नेपालको सीमा जुन अतिक्रमण भएको छ, यो सीमा अतिक्रमणको प्रक्रिया अहिलेदेखि होइन, यो धेरै पहिलेदेखि हामीले इतिहास हेऱ्यौँ भने धेरै पहिलेदेखि हो। वास्तवमा नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर भए तापनि धेरै ठाउँबाट यो मिचिँदै जाँदा सायद त्यो मलाई लाग्छ त्यो 47,000 किलोमिटरै छैन कि जस्तो लाग्न थाल्यो। र अहिले पछिल्लो समयमा भारतले जुन नक्सा निकाल्यो त्यो नक्सा उसले चाहिँ अहिलेको वर्तमान कम्युनिस्ट सरकारलाई सिधै उसले चाहिँ चुनौती दिए जस्तो मलाई लाग्छ। किनभने योभन्दा अगाडि त्यस्ता नक्साहरू निक्लिन्थे। धेरै पहिले एकपटक चाहिँ कोइलाबास साइडलाई पनि नक्सामा चाहिँ समावेश गरेको र पछाडि चाहिँ त्यो फेरि फिर्ता दिएको भन्ने कुरा चाहिँ अलिअलि इतिहास हामीले हेऱ्यौँ भने त्यो भेटिन्छ। र अब अहिलेको जुन हाम्रो यो कम्युनिस्ट सरकार छ, यो कम्युनिस्ट सरकार 50औँ वर्ष अरूको चाहिँ यो ढाल्ने चाहिँ तागत छैन भन्ने जुन नेताहरू चाहिँ जुन कराउँछन्, उनीहरूले त्यो 50औँ होइन 100 वर्षसम्म पनि शासन चलाउन सक्छन्। तर त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि अहिले चाहिँ जुन हाम्रो मिचिएको चाहिँ भूभाग छ त्यो भूभागलाई चाहिँ फिर्ता गर्न सक्ने हो भने र जुन अब नेपाली चाहिँ जनताहरू त्यो सीमा मिचिएको प्रति जुन एकदम चाहिँ रुष्ट छन्, ती रुष्ट भएका जनताहरूलाई चाहिँ एकजुट गराएर राष्ट्रिय एकताको मूलधारमा चाहिँ बाँधिदियो भने अवश्य पनि चाहिँ उनीहरूले 50 होइन 100 वर्ष पनि चलाउन सक्लान्। तर त्यो सम्भावना छैन। डाइरेक्ट मोदी सरकारले चुनौती दिँदा केही पनि चाहिँ गर्न चाहिँ यो सरकारले सक्दैन भनेर उसले कमजोर सरकार देख्दा चाहिँ दुई तिहाईको बलियो सरकार, तर चाहिँ उसको नजरमा कमजोर सरकार उसले चाहिँ यो ठानेको छ। हामीले इतिहास हेर्दै जाने हो भने 2007 सालदेखि नै जुन राणा शासनको अन्त्य गर्नको निम्ति राणाहरूले चाहिँ भारतलाई मध्यस्थकर्ताको भूमिका खेल्न जुन लगाएका थिए, जवाहरलाल नेहरूले चाहिँ त्यो भूमिका खेलेर त्रिपक्षीय राणा राजा र चाहिँ त्यति बेलाको नेपाली राष्ट्रिय काङ्ग्रेस बीच त्रिपक्षीय सम्झौता गराएर चाहिँ उसले नेपालमा राणा शासनको अन्त्य चाहिँ गराएको थियो। र पछाडि राजा महेन्द्रले 2026 सालमा जुन चाहिँ भारतले आफ्नो चाहिँ सेनाहरू चाहिँ नेपालको विभिन्न ठाउँहरूमा पठाएको थियो, ती सेनाहरूलाई चाहिँ उनले फिर्ता गर्न गराएका थिए। तर त्यति बेला फिर्ता गराउँदा पनि कालापानी साइडबाट चाहिँ फिर्ता गराएको रहेनछ। त्यो कुरा अहिले चाहिँ हामीले इतिहास हेऱ्यौँ भने भेटाउँछौँ। र अब कुरा कहाँनिर रह्यो भने स्पष्ट चाहिँ सुगौली सन्धिमा लेखिएको छ, कालापानी को चाहिँ जुन मुहान हो त्यो मुहानदेखि यता नेपाल उता चाहिँ भारत भन्ने कुरा उल्लेख गरिएको छ। तर उसले के गराएको छ भने त्यो जानेर चाहिँ अब उसले कालापानीको मुहान जहाँबाट ठुलो मुहान आएको छ त्यो होइन भन्छ। र यतापट्टि चाहिँ नेपाल साइडको चाहिँ जुन चाहिँ सानो चाहिँ मुहान छ त्यो चाहिँ अब त्यो कृत्रिम मुहान भनिन्छ जसलाई, त्यसलाई चाहिँ त्यही मुहान हो भनेर त्यो त्यताको भाग चाहिँ भित्र हालेको छ। र चाहिँ त्यो भक्तपुर जिल्ला जस्ता तीनवटा चाहिँ जिल्लाहरू बराबरको भूभाग चाहिँ त्यहाँ हालेको भन्ने चाहिँ कुरा छ। र अब काफी कुरा के छ भने दुईचोटिको नेपालको जनगणनालाई चाहिँ हेर्ने हो भने त्यो कालापानी साइडको चाहिँ जनताहरूलाई चाहिँ जनगणनामा चाहिँ समावेश गरिएको पाइन्छ, एउटा आधार त्यो भयो। दोस्रो कुरो चाहिँ नेपालसँगै रहेका चाहिँ विभिन्न चाहिँ नक्साहरू छन्, अनि त्यस ब्रिटिस सरकारसँग छन् नक्साहरू, ती नक्साहरूलाई आधार बनाएर पनि त्यो चाहिँ भारतसँग लड्न सकिन्छ। तेस्रो कुरो चाहिँ अर्को कुरा के छ भने कूटनैतिक तवरबाट त्यसमा लड्नुपर्छ। हामीसँग शक्ति छैन त्यो कुरा यथार्थ हो, तर कूटनैतिक तरिकाले चाहिँ त्यसलाई समस्या समाधान हल गर्न सकिन्छ। अब अरू बेला चाहिँ यहाँको चाहिँ सरकारले यहाँको चाहिँ केपी ओली, प्रचण्ड लगायतका चाहिँ नेता भनुदाहरूले फोन गरेर चाहिँ बधाई दिन्छन् डाइरेक्ट चाहिँ प्रधानमन्त्रीलाई, तर भारतको प्रधानमन्त्रीलाई। तर अहिले हाम्रो चाहिँ भूभाग तपाईँले किन हाल्नुभयो भनेर चाहिँ उनीहरूले कुरा निकाल्दैनन्। र पछिल्लो चरणमा माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठलाई चाहिँ त्यहाँ चाहिँ वार्ताको लागि पठाउने भनेर भनेको छ, तर इन्डियाले त्यसलाई चाहिँ राम्रोसँग चाहिँ रेस्पोन्स गरेको छैन। र अलि पछि भर्खर यो 2-4 दिन अगाडि चाहिँ उसले चाहिँ एउटा एक महिनापछि उसले चाहिँ पत्र पठायो, सुस्ता र चाहिँ कालापानीको विषयमा हामी चाहिँ छलफल गर्न तयार छौँ त भनेको छ। त्यो पनि आलटाल गराएर पठाउँछ। यहाँ नेपाल सरकारले केही पनि गर्न सक्दैन त्यसलाई, किनभने उनीहरू चाहिँ लम्बसरवादी हुन्, उनीहरू चाहिँ जहिले पनि चाहिँ भारतसँग चाहिँ पराधीन छन्, त्यस कारणले यहाँ चाहिँ केही गर्न सकिन्न। अब यसको सही विकल्प के छ त भने अब जनताहरूमा राष्ट्रिय एकताको चाहिँ जुन जागरण चाहिँ जगाउन सक्ने र प्रत्येक चाहिँ जनताहरू जो चाहिँ श्रमिक अनि त्यसो नोकरीवाला, निजामती सबै चाहिँ हरूलाई आह्वान गरेर नेपाल सरकारले एउटा चाहिँ बलियो चाहिँ कोष तयार गरेर त्यसमा चाहिँ सबैले स्वैच्छिक ढङ्गबाट चाहिँ त्यसमा पैसा चाहिँ जम्मा गरेर पक्कीवाल, त्यो चाहिँ काँडे तारले चाहिँ हुँदैन, पक्कीवाल चाहिँ आफ्नो सीमामा दुवैतिरका विशेषज्ञहरू राखेर चाहिँ सीमाविदहरूलाई राखेर अब चाहिँ त्यहाँ पक्कीवाल चाहिँ गराएर नेपाल र भारतबिच निश्चित निश्चित नाकाबाट मात्रै चाहिँ यो चाहिँ आगमन र चाहिँ बहिर्गमन हुने चाहिँ ठाउँ गराउनुपर्छ। त्यो गर्न सक्यो भने मात्रै बल्ल चाहिँ नेपालको भूमि यो चाहिँ सुरक्षित हुन्छ। 2020 सम्ममा जसरी पनि नेपाललाई चाहिँ आफ्नो चाहिँ भारतभित्र चाहिँ समावेश गर्ने उसको चाहिँ पुरानो रणनीति हो। 2020 सम्म नहोला, उसको चाहिँ टार्गेट फेरि 5 वर्ष थपे होला 2025 सम्म। यसै गरेर नेपालमा उसले चाहिँ कमजोर सरकार खोज्छ, नेपालमा चाहिँ फुट्न चाहिँ जसरी पनि यहाँको चाहिँ राजनीति स्थिर नहोस् भन्ने उसको चाहिँ भारतको चाहना हो। त्यो भयो भने यसले चाहिँ नेपाललाई पनि आफ्नो चाहिँ प्रान्तभित्र राख्छ। र अब अहिलेका नेताहरूलाई त नेताहरू चाहिँ राजा बराबर पनि राष्ट्रवादी छैनन्। राजाले बाह्र जिल्लामा 12 राष्ट्रिय निकुञ्जमा यो शिकार खेल्न गइरहेको बेला बाघलाई ताकेको चाहिँ गोली, बन्दुकले बाघलाई गोली हान्दा त्यो गोली चाहिँ ढुङ्गामा ठोकेर रिटर्न भएर उनको चाहिँ रानी रत्नलाई चाहिँ त्यो लाग्यो। लागिसकेपछि अब नेपालमा त्यति बेला अहिले जस्तो चाहिँ साधनहरू थिएनन्। काठमाडौँ चाहिँ पुर्याउन टाइम अलि धेरै लाग्थ्यो, 4 घन्टामा बेसी, तर इन्डिया चाहिँ पुर्याउन एकदम नजिक थियो। भारत चाहिँ सरकार र नेपालको सम्बन्ध त्यति बेला बिग्रिएको थियो। त्यस कारणले गर्दा राजा चाहिँ भारतसँग झुकेका थिएनन् र चाहिँ राजाले त्यति बेला चाहिँ राजालाई उनका सल्लाहकारहरूले भारतमा लगेर चाहिँ औषधि गर्न आग्रह गरे, तर चाहिँ राजाले मानेनन् र उनले चाहिँ वीर हस्पिटलमै रहेर चाहिँ औषधि गराएर चाहिँ त्यो गोली चाहिँ निकालियो। उनी चाहिँ त्यतिसम्मको राष्ट्रवादी थिए। पछाडि चाहिँ वीरेन्द्र राजा दिपेन्द्र चाहिँ युवराज दिपेन्द्र बिरामी हुँदा तिनको पनि एउटा समस्या थियो। त्यो समस्या चाहिँ अपरेसनबाट वीर हस्पिटलमै गरियो, उनले भारतलाई लगेनन्। अब अहिलेका चाहिँ हाम्रा चाहिँ नेताहरू चाहिँ उही भारतमा एकदम चाहिँ भारतप्रति नै उनीहरू चाहिँ आस्थावान छन्। अर्को कुरा चाहिँ केही भइहाल्यो भने बाहिर गएर नेपालको चाहिँ ढुकुटी चाहिँ सक्ने उनीहरूको यस्तो खालको चाहिँ रणनीति छ। त्यस कारणले गर्दा अब मेरो चाहिँ भनाइ के हो त भन्दाखेरि हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर आफ्नो सीमाको रक्षा गर्नुपर्छ, ताकि हामी चाहिँ उग्र भएर होइन, आफ्नो सीमाको रक्षा गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँको सरकारले नेपालीलाई अब हामी वास्तवमा हामीभन्दा त धेरै चाहिँ दुःख सीमाको चाहिँ क्षेत्रमा बसोबास गर्ने चाहिँ मान्छेहरूले धेरै दुःख पाएका छन्। वास्तवमा चाहिँ उनीहरूलाई चाहिँ अब आज चाहिँ सुत्दा नेपालमा सुतेका हुन्छन्, भोलि चाहिँ प्रमाणमा हेर्दा अब नक्सा चाहिँ उनको भारतमा परेको हुन्छ। कतिपयको जग्गा चाहिँ विहीन भइसक्यो, भूमि विहीन भइसक्यो, किनभने लालपूर्जामा चाहिँ जग्गा छ तर चाहिँ आफ्नो जग्गा उपभोग गर्न पाउने अवस्था छैन। त्यस कारणले सम्पूर्ण नेपालीहरू चाहिँ के हुनु पर्यो त एकजुट हुनु पर्यो, नेपालीहरूलाई राष्ट्रिय चाहिँ मूलधारमा लिन सक्नु पर्यो। एउटा चाहिँ दरिलो सरकार जो चाहिँ नझुक्ने, आफू नझुक्ने भन्दा बित्तिकै उहाँसँग गएर लड्ने भने होइन, कोहीसँग लड्नु पर्दैन, आफ्नो देशको सुरक्षा गर्न सक्ने सबै चाहिँ जनताहरूलाई चाहिँ सबै युवाहरूलाई चाहिँ एकदम तालिम चाहिँ प्राप्त सैन्य तालिम दिने, जसले गर्दा उनीहरू चाहिँ आफ्नो चाहिँ भूमि चाहिँ रक्षा गर्न चाहिँ सफल हुन् र त्यो हुन सक्यो भने मात्रै नेपालकोमा स्थिरता छाउँछ। नै भने चाहिँ हामी चाहिँ अब हेर्दा हेर्दै अब हामी त हौला अथवा नहोला, नभए हाम्रो चाहिँ छोरा नातिहरू चाहिँ भारतीय हुन सक्ने चाहिँ सम्भावना मैले चाहिँ बढी देख्छु। त्यसमा समग्रमा भन्दा म चाहिँ नेपाल सरकारलाई के आग्रह गर्छु भने लाचार चाहिँ हुने होइन। देशभरि 77 जिल्लाबाट यसरी चाहिँ आवाज निक्लिँदा, भारत विरोधी आवाजहरू निक्लिँदा, गो ब्याक इन्डिया भन्दै चाहिँ विभिन्न नाराहरू चाहिँ सडकमा चाहिँ निक्लिँदा बोल्दै नबोल्ने, त्यसलाई चाहिँ निदाय चाहिँ गर्ने, सुनेर पनि नसुने चाहिँ गर्ने, यो चाहिँ तरिकाले चाहिँ नेपाली जनता चाहिँ पछि लाग्न सक्दैनन्। त्यसको लागि चाहिँ एउटा चाहिँ कर्मठ, अब यो देशप्रति चाहिँ उत्तरदायी, बलियो अनि त्यसै गरेर चाहिँ एकदम राष्ट्रवादी त्यस्तो चाहिँ सरकार चाहिँ चाहिन्छ भन्ने चाहिँ मेरो भनाइ हो। यति भन्दै मेरो चाहिँ दुई चार शब्द यहीँ चाहिँ अन्त्य गर्छु। ल चाहिँ यो सुनौलो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूले यसलाई चाहिँ लाइक कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला र चाहिँ हाम्रो चाहिँ यो च्यानललाई सबैले मन पराइदिनु होला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।
नमस्कार, म विष्णुबहादुर महतरा। सीमा रक्षाको लागि सबभन्दा पहिले त अब ग्रेट वाल बनाउनु पर्छ होइन। त्यसपछि अब सैनिकहरूले नभएर अब पुलिसहरूले लड्न नसकेर हामी जनताहरू त्यसमा एकमुष्ट हुनु पर्यो। त्यसपछि अब त्यहाँको उसलाई सबैलाई अब उ गरेर त्यहाँ नाराबाजी लगाएर यताउति जे गरेर हुन्छ त्यहाँको सुरक्षा हामीले जनताले पनि गर्नु पर्यो र नेताहरूले पनि त्यसलाई केही पहल गर्नु पर्यो। अब नेताहरू त हाम्रो देशमा अब त्यस्तै छ, तपाईँहरूले थाहै छ। त्यो नेताहरू नभए पनि हामी जनताहरूले पनि त्यसमा केही पहल दिनु पर्यो भन्न चाहन्छु मैले।
यो सीमा सुरक्षाको लागि त अब हामी अब सबै नेपाली दाजुभाइ अनि अब सबै नेपालका सबै जुट्नु पर्यो। एक्लै केही गर्न सकिन्न, अब सबैको साथ भएपछि हामीले अब सीमा रक्षा अब रोक्न सक्छौँ। अब सीमा अब भारतले खाइसकेको छ, नेपाललाई सारी सारी अब खाइसक्यो। यसको लागि हामीले अब त्यो काँडे तारले मात्रै नभएर चाइनाको ग्रेट वाल जस्तो अब ठुलो पछिसम्म टिक्ने गरी बलियो तरिकाले दिगो रूपमा अब पर्खाल उठाउनु पर्यो भन्न चाहन्छु। नमस्ते, म मदन एमसी, म स्टुडेन्ट।